नेपाली महिला फुटबल टोली एएफसी एसियन कप छनौट प्रतियोगिता खेल्न हाल उज्बेकिस्तानमा छ। नेपालले पहिलो खेलमा आइतबार बेलुका 6:15 बजे लाओसको सामना गर्दैछ। यो खेल नेपाली टोलीका लागि अनेक अर्थमा विशेष छ। लाओस विरुद्धको खेल नेपालको 100औं अन्तर्राष्ट्रिय म्याच हो। यति मात्रै होइन, नवनियुक्त मुख्य प्रशिक्षक प्याट्रिक डे वाइल्डको पनि यो औपचारिक डेब्यू म्याच हुनेछ। साथै लाओस विरुद्ध नेपाली महिला टोलीको यो पहिलो प्रतिस्पर्धा समेत हो। सबै दृष्टिकोणले हेर्दा यो खेल नेपाली टोलीको पुनर्संरचना, आकांक्षा र ऐतिहासिक मोडको संकेत बनेको छ। समूह एफमा रहेको नेपालले लाओससँगै घरेलु टोली उज्बेकिस्तान र श्रीलङ्कासँग पनि खेल्ने तालिका छ। समूह विजेता मात्र एसियन कपमा छनौट हुने भएकाले प्रत्येक खेलको महत्त्व छ। आइतबार नै समूहको अर्को खेलमा उज्बेकिस्तान र श्रीलङ्का पनि भिड्नेछन्। उज्बेकिस्तान घरेलु टोली र समूहको सर्वाधिक बलियो टिम हो। नेपाललाई पनि समूह विजेताको रूपमा हेरिएको छ। नेपाल र उज्बेकिस्तान बीचको खेल समूह चरणको अन्तिम दिन हुनेछ। त्यसअघि नेपाली टोली लाओस र श्रीलङ्कासँग अङ्क बटुल्दै अग्रता लिन चाहन्छ। गोल अन्तर समेत निर्णायक हुने भएकाले प्रत्येक खेलको प्रदर्शन महत्त्वपूर्ण हुनेछ। खेलअघि शनिबार आयोजित प्री म्याच प्रेस कन्फरेन्समा मुख्य प्रशिक्षक डेवाल्डले नेपाली टोली शारीरिक र मानसिक रूपमा पूर्ण रूपमा तयार रहेको बताए। फुटबलको सौन्दर्य नै उच्च स्तरमा प्रतिस्पर्धा गर्नु हो। उनले भने, हामी मानसिक रूपमा तयार छौँ र पहिलो खेलमा उत्कृष्ट प्रदर्शन गर्नेछौँ। महिला फुटबलमा नेपाल र लाओस बीचको यो पहिलो औपचारिक प्रतिस्पर्धा हो। नेपाल आइतबार पहिलो भेटमै लाओसलाई हराउँदै इतिहास रच्ने योजनामा हुनेछ। पछिल्लो समय नेपालले लगातार अन्तर्राष्ट्रिय प्रतियोगिता खेल्दै आएको छ। करिब एक महिना अघि नेपालले बलियो टोली थाइल्यान्डसँग दुई मैत्रीपूर्ण म्याच खेलेको थियो, जसमा दुवै खेलमा नेपाल पराजित भयो। त्यसअघि गत फेब्रुअरीमा नेपालले अन्तर्राष्ट्रिय महिला च्याम्पियनसिपमा म्यानमारसँग बराबरी खेलेको थियो। फाइनलमा भने नेपाल म्यानमारसँग नै 2-0ले स्तब्ध भयो। पछिल्ला 4 खेलमा नेपालले 1 बराबरी र 3 म्याचमा हार बेहोरेको छ। यता लाओसले लामो समय यता अन्तर्राष्ट्रिय म्याच खेल्न पाएको छैन। उसले सन् 2024मा 4 मैत्रीपूर्ण म्याच खेलेकोमा मलेसिया, साउदी अरेबिया र सिङ्गापुरसँग हार बेहोर्दा टिमोर लेस्टेसँग गोलरहित बराबरी खेल्यो। अनुभव र खेल संख्याको हिसाबले नेपाल लाओसभन्दा अगाडि देखिन्छ। फिफा वरीयतामा पनि नेपाल लाओस भन्दा माथि छ। पछिल्लो वरीयतामा नेपाल 100औं र लाओस 107औं स्थानमा छ। खेल पूर्वको आकलन नेपालको पक्षमा देखिन्छ, तर अन्तर्राष्ट्रिय फुटबलमा परिणाम सधैँ अनुमान अनुसार आउँदैन। प्रतिस्पर्धामा कुनै पनि कमजोरीले खेलको मोड बदल्न सक्छ। त्यसैले लाओस विरुद्धको पहिलो प्रतिस्पर्धा नेपालका लागि रणनीतिक र मानसिक दृष्टिले पनि अत्यन्तै संवेदनशील खेल हो। यदि नेपाली टोलीले अपेक्षाअनुसार प्रदर्शन गर्दै सकारात्मक नतिजा निकाल्न सक्यो भने एसियन कप प्रवेशको दिशामा त्यो पहिलो ठोस कदम हुनेछ, जसले इतिहास रच्ने ढोका खोल्न सक्छ।